मनुस्मृतिमा के खान हुने के खान नहुने भन्ने विषयमा अध्याय 5 मा व्याख्या गरिएको छ। मनुस्मृति भनेको सबैभन्दा प्राचीन संविधान हो र यही संविधानले हामीहरूलाई हाम्रो दैनिक जीवनसँग सम्बन्धित हरेक कुराहरूको समाधान दिएको छ। अब सुरु गरौँ। मनुस्मृतिमा के खान हुने के खान नहुने भन्ने विषयमा के भन्ने? ब्राह्मण आदि दुई जातिहरूका लागि लसुन, सलगम, प्याज र च्याउ तथा अशुद्ध मैलो स्थानमा उत्पन्न हुने पदार्थहरू अभक्ष्य वा खान नहुने छन् भनेर भनिएको छ। यसैलाई सत्यार्थ प्रकाशमा स्वामी दयानन्द सरस्वतीले लेख्नुभएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरूले मलिन विष्ठा मूत्रादिको संसर्गबाट उत्पन्न भएका साग, फल, मूलादि खानु हुँदैन। त्यस्तै 10 दिनसम्मकी प्रसूता गाईको दुध, ऊँटको तथा एक खुर भएका घोडा आदिको, भेडाको, ऋतुमती गाईको तथा जुन गाईको बच्चा मरिसकेको छ ती सबैको दुधलाई पनि छाड्नु पर्दछ वा त्यागिदिनु पर्दछ। त्यस्तै भैँसीको दुधलाई छोडेर सबै मृग आदि जङ्गली पशुहरूको दुध र स्त्रीको दुध वर्जित छ तथा सबै प्रकारका अमिला पदार्थ अर्थात् सिद्ध भइसकेपछि अमिलोमा परिणत भएका पदार्थहरूलाई पनि खानु हुँदैन। त्यसो भने खानको लागि योग्य कुन कुन छ? मनुस्मृतिमा भनिएको छ, अमिला पदार्थहरूमा दही र दहीबाट बन्ने सबै पदार्थहरू मोही, नौनी आदि खान योग्य छन् तथा जति पनि पदार्थ लाभदायक वा हितकारी फुल, मूल, फलबाट बनाइन्छन् ती पनि खान योग्य हुन्छन्। जुन भोज्य पदार्थ निन्दित छैनन् अर्थात् मांस आदि अभक्ष्य पदार्थबाट रहित छन् ती घृतादि युक्त खाने पदार्थ बासी भए पनि खानुपर्दछ र जुन यज्ञको हवनबाट बचेको खाद्य पदार्थ छ त्यो पनि खानुपर्दछ वा खाँदा हुन्छ। ब्राह्मण आदि द्विजहरूले जौ तथा गहुँ आदिबाट बनेका पदार्थ र दुधका विकारबाट बनेका खोवा, मिठाई आदि यदि घृतादिबाट नबनेका भए पनि खाइहाल्नु पर्दछ, खानको लागि योग्य छ। वेदमा हिंसा कुनलाई र अहिंसा कुनलाई भनिएको छ भन्ने कुरातर्फ अब लागौँ। यस श्लोकमा जुन वेद विहित हिंसा नियत छ त्यसलाई अहिंसा नै सम्झनु पर्दछ अथवा वेदबाट धर्म निस्कन्छ। अर्थात् जुन स्थानमा दण्डको विधान छ त्यहाँ हिंसाको भयबाट हट्नु हुँदैन, अन्यथा सबैभन्दा ठुलो हानि हुन सक्दछ। वेदमा हिंसाको बारेमा के भनिएको छ त्यसको बारेमा मनुस्मृतिमा यसरी सम्बोधन गरिएको छ। यस लोकमा जुन वेद विहित हिंसा नियत छ त्यसलाई अहिंसा नै सम्झनु पर्दछ, वेदबाट धर्म निस्कन्छ। अर्थात् जुन स्थानमा दण्डको विधान छ त्यहाँ हिंसाको भयबाट हट्नु हुँदैन, अन्यथा धेरै ठुलो हानि हुन सक्दछ। यदि बालकलाई दण्ड नदिने हो भने ऊ बिग्रन सक्छ। यदि राजाले हिंसाको भयबाट दण्ड नदिने हो भने चोरीको कार्य बढ्दछ। यसकारण जुन स्थानमा वेदले प्राणीहरूका उपकारार्थ कसैलाई पीडा पुर्याउने विधान गरिएको छ यसलाई हिंसाको कोटीमा नै राख्नु पर्दैन। त्यसो भने हिंसा के हो त? मनुस्मृतिले यस्तो भन्दछ, जसले प्राणीहरू जुन मार्न योग्य छैनन् ती प्राणीहरूको जुन व्यक्तिले आफ्नो सुखको इच्छाले वध गर्दछ त्यो जीवनमा र मरिसकेपछि परलोकमा कहीँ पनि सुख पाउँदैन। मनुस्मृतिमा प्राणीहरूको हित चाहनेहरूलाई सुखै सुख हुने कुरा बताइएको छ र यसरी भनिएको छ, जसले प्राणीहरूलाई कैद गरेर राख्ने, दुःख दिने, पीडा दिने, वध गर्ने इच्छा गर्दैनन् ती व्यक्तिहरू सबै जीवहरूका हितेच्छुक छन्, तिनले धेरै सुख प्राप्त गर्दछन्। त्यस्तै अहिंसकहरूले सुगमतापूर्वक सफलता प्राप्त गर्दछन् भनेर मनुस्मृतिमा यसरी निर्देशन गरिएको छ। जुन व्यक्ति कुनै पनि प्राणीको हिंसा गर्दैन त्यो जुन कार्यको ध्यान गर्दछ वा जुन कार्यलाई गर्दछ त्यहाँ जहाँ मनलाई धैर्ययुक्त गर्दछ त्यसले त्यसलाई अत्यन्त सुगमतापूर्वक प्राप्त गर्दछ।
यसो हो भनेदेखि मांस भक्षण गर्न हुन्छ कि हुँदैन? मनुस्मृतिमा यसरी भनिएको छ, प्राणीको हिंसा नगरिकन मासु कहिले प्राप्त हुँदैन र प्राणीहरूको वध गर्नु कहिल्यै सुखदायक छैन, हुँदैन। अतः मांस भक्षण गर्नु हुँदैन। सबै प्रकारका मांस भक्षणको त्याग गर्नको लागि मनुस्मृतिमा यसरी भनिएको छ, मासुको उत्पत्ति जसरी हुन्छ त्यसलाई वा प्राणीहरूका बन्धन वा वधको कष्टहरूलाई देखेर सबै प्रकारका मासु भक्षणलाई त्याग गरिदिनु पर्दछ। असल व्यक्तिहरूले मात्र सुख प्राप्त गर्दछन्। पिशाच अर्थात् दुष्ट पुरुषहरूका समान भोजन तथा भक्ष्य अभक्ष्यको नियमलाई छोडेर जसले मासु खाँदैन, अर्थात् जुन मानिस भक्ष्य अभक्ष्य सम्बन्धी नियम तोड्ने पिशाचहरूको अनुसरण गर्दैन, त्यो जगतमा प्रियतालाई प्राप्त गर्दछ र न रोगहरूले नै ग्रसित हुन्छ। यसो भने हत्याराहरू को को हुन् त? हत्याराहरू 8 किसिमका छन्। ती को को हुन् त? मनुस्मृतिमा यसरी भनिएको छ, पशुलाई मार्न आज्ञा दिनेवाला, मासु काट्नेवाला, मार्नेवाला, पशुको मोलतोल गर्नेवाला, पशुलाई मार्नका लागि बेच्नेवाला, मासु पकाउनेवाला, मासु बाँड्नेवाला तथा मासु खाने, यसरी 8 प्रकारका घातक हत्यारा हुन् भनेर मनुस्मृतिमा भनिएको छ।
हस् त, धन्यवाद।